नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा बाथरोग किन हुन्छ, यसका चाहिँ लक्षणहरू कस्ता हुन्छन्, कसरी थाहा पाउने, बाथरोगको उपचार विधिहरू कस्तो हुन्छ भनेर हामीले पाटन हस्पिटलका एकजना बाथरोग विशेषज्ञलाई बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब अहिले त धेरै मान्छेहरू अब युरिक एसिडलाई नै बाथरोग भन्ने बुझाइ छ धेरैको भने, खासमा बाथरोग चाहिँ के हो, यो कसरी हुन्छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
हो, कतै पनि दुख्यो भने युरिक एसिडले गर्दा दुख्यो, कुनै पनि बाथ युरिक एसिडबाट हुन्छ भन्ने यो प्रचलन चाहिँ पहिल्यैबाट आएको हो। 1800 सम्बततिरबाट युरिक एसिड सबैभन्दा पुरानो बाथ पनि भनेर चिनिन्छ। त्यसैले गर्दा पनि सबैको मनमा त्यो बाथ भनेको कतै दुख्नु भनेको युरिक एसिड नै हो भन्ने चलन छ। तर बाथ 200 किसिमका हुन्छन्। त्यो मध्ये एउटा बाथ गाउटी आर्थराइटिस भन्ने चाहिँ युरिक एसिड बढेर जोर्नीमा असर गर्यो भने त्यसलाई युरिक एसिडको बाथ भनिन्छ।
सो युरिक एसिड र बाथमा चाहिँ के फरक छ, यिनीहरूको के के लक्षणमा कस्तो कस्तो भिन्नता पाइन्छ? डाक्टर साहब पनि क्लियरिफाई गरिदिनु।
युरिक एसिड त तपाईँ हामीमा पनि हुन्छ सर्टेन लेभलसम्म। सर्टेन लेभल पार गर्यो भने चाहिँ त्यो जोर्नीहरूमा गएर थेग्रिन्छ र त्यहाँ दुख्ने गर्छ। बाथले कुनै पनि शरीरको अङ्गलाई छोड्दैन र यो युरिक एसिडको बाथ चाहिँ प्राय जसो बुढी औँलाको जोर्नीबाट सुरु हुन्छ, रातो तातो भएर दुख्छ, प्राय मध्यरातमा सुरु हुन्छ र अघिल्लो दिन खानपिन नमिलेको अथवा हाई प्रोटिन डाइट खाएको, भोज भतेरहरू भएको, कोल्ड ड्रिङ्क्स धेरै खाएको र यो रक्सी धेरै खाएको अर्को दिनबाट दुख्न सुरु गर्छ।
त्यो चाहिँ युरिक एसिड भयो।
युरिक एसिडको भयो।
बाथको चाहिँ कस्तो लक्षणहरू देखिन्छ नर्मल्ली?
बाथको लक्षणहरू चाहिँ कुन अङ्गमा असर गरेको छ र कुन बाथ हो भन्नेमा फरक पर्छ। 200वटै बाथका लक्षण भनेर त सकिँदैन, तर कुनै पनि एउटा बाथले रौँदेखि लिएर नङसम्म केहीलाई पनि छोड्दैन। जस्तै कपाल धेरै झर्ने, अनि घाममा जाँदा गाला रातो हुने, आँखा बिजाउने, पोल्ने, रातो हुने, अनि ज्योति कम हुँदै जाने, बालुवा परे जस्तो हुने, अनि मुख फुल्लिएर जाने, त्यस्तै गरी मुखभित्र बारम्बार घाउ आउने, अनि थोरै हिँड्दा पनि छिट्टो थाक्ने, घाममा जाँदाखेरि यता अनि पछाडिपट्टि रातो भएर जाने, अथवा घाममा जाँदाखेरि कुनै कुनै बाथको दुखाइ चाहिँ बढेर जान्छ। त्यस्तै गरी फोक्सोमा असर गरेको छ भने फोक्सोमा जालीसम्म पर्छ अथवा फोक्सोको प्रेसर बढाउन सक्छ, मुटुको कुनै पनि लेयरलाई असर गर्न सक्छ, मुटुको कुनै पनि पक्षघातदेखि लिएर सामान्य असरसम्म गर्न सक्छ, झेल्लीको बाहिर पानी जम्मा गराउन सक्छ। त्यसै गरी आन्द्रामा असर गरेको छ भने खाएपछि राति सुत्दाखेरि घाँटी पोल्ने अथवा दिशा छिनछिनमा लाग्ने, अनि खाना खाइसकेपछि कटक्क पेट काट्ने हुन सक्छ, दिशामा रगत देखिन सक्छ। त्यस्तै गरी हातमा कुरा गर्नुहुन्छ भने चिसो पानी खेलाउँदा हात निलो फुस्रो रातो भएर जाने, अनि चिसो पानी खेलाएपछि हात सुन्निने, जोर्नी सुन्निने, अनि यस्तो टुप्पोमा घाउहरू आउने, बिहान उठ्दाखेरि मुठी पार्न गाह्रो हुने, अर्त हुने, जाम भएर जाने, अनि कुनै बातले चाहिँ शरीरहरूमा निलो डाबरहरू लिएर आउँछ, कुनै बातले चाहिँ धब्बा चाला, त्यो दाँत जस्तो चालाहरू लिएर आउँछ। अब महिलाहरूकै केसमा कुरा गर्नुहुन्छ भने बारम्बार गर्भपतन भइरहने, 10 हप्ताभन्दा अगाडि गर्भपतन हुने, अनि बच्चा रहन गाह्रो हुने पनि बाथको प्रमुख लक्षण हो। त्यस्तै गरी ढाडको बाथको कुरा गर्नुहुन्छ भने ढाड दुख्ने, करक्क दुख्ने, अनि जति बस्यो त्यति बढ्ने दुखाइ र जति सक्रिय भयो भन्नुको मतलब दिन ढल्दै जाँदा ठिक भएर जाने, राति बिस्तारामा जाने बेलातिर बढी दुख्ने, मध्यरातमा ओल्टे कोल्टे फेर्न नसक्ने र बिहान उठिसकेपछि 1.5-2 घन्टा 1 घन्टासम्म जाम भएर जाने। अनि त्यसै गरी कुनै बाथले चाहिँ नङहरू उक्काउने, नङमा टिक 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 परेर जाने हुन्छ। अनि आँखामा असर गरेको छ भने चाहिँ कुनै कुनै बाथले ज्योतिसम्म लान सक्छ।
यी लक्षणहरू देख्यो भने चाहिँ हामीले एकचोटि बाथ हो कि भनेर जचाउनु पर्यो।
हो, बाथ हो कि भनेर जचाउनु पर्यो। अब यही लक्षणहरू जुम्लाको मान्छेलाई देखिँदाखेरि डाइरेक्ट यहाँ आउन नसक्नु होला, त्यहाँको गएर प्राथमिक उपचार केन्द्रमा गएर डाक्टरसँग यो बाथको लक्षण हो कि होइन भनेर सोध्नुभयो भने पनि धेरै कुरा क्लियर हुन सक्छ। त्यही 200वटा बाथमध्ये कुन हो भनेर नछुट्टे पनि बाथ हो कि होइन, हो बाथकै लक्षण जस्तो लाग्छ भने बाथरोग विशेषज्ञलाई भेटेर छुट्याएर समयमै दबाई खानुभयो भने धेरै अङ्गमा असर गर्नबाट रोकिन्छ र त्यो उग्र भएर जानुभन्दा अगाडि नै कन्ट्रोल गर्न सकियो भने चाहिँ कतिको बाथहरूको दबाई चाहिँ केही निश्चित समयसम्म खाएपछि घटाउँदै जान सकिन्छ।
डाक्टर साहब, बाथको लक्षण चाहिँ हाम्रो सुरुमा अब एउटा निश्चित एजमा गएपछि देखिने हो कि या चाइल्डहुडदेखि नै देखिँदै जाने हो कि के छ यहाँको अभ्यासले कस्तो देखाएको त्यसको बारेमा बताइदिनु।
यो बाथ रोग हामीले भर्खर पेटमै भएको बच्चाको पनि भेटेको छौँ। जस्तै प्राइमरी सोग्रेन्स भन्ने बाथले मुटुमा असर गरेर धड्कन कम हुने र 80 वर्षको उमेरमा गएर पनि पहिलो पटक देखिने, जस्तै कुनै कुनै मायोसाइटिसहरू बुढेसकालमा देखिने हुन्छ। यही समूहगत भित्रमै आउँछ भन्ने छैन। बाथ कुन बाथ हो त्यसको चाहिँ समूहगत हुन्छ। समग्रमा बाथ चाहिँ बुढेसकालमा आउने अथवा बच्चालाई नदेखिने भन्ने चाहिँ हुँदैन।
यो चाहिँ पुरै वंशानुगत नै हुन्छ कि होइन, हाम्रो खानपानले हाम्रो लाइफस्टाइलले पनि हुने हो? कुन कुन बात चाहिँ हाम्रो वंशानुगत हुन्छ र अनि कुन कुन चाहिँ हाम्रो खानपान या हाम्रो लाइफस्टाइलले हुन्छ डाक्टर साहब, त्यो पनि छ?
हजुर, वंशाणुगत आउने बाथहरू धेरै कम हुन्छ है। जस्तै ढाडको बाथको कुरा गर्नुहुन्छ भने HLA-B27 positive छ भने त्यो परिवारमा पोजिटिभ हुनसक्छ, तर त्यो पोजिटिभ हुँदैमा बाथै हुन्छ भन्ने होइन। मेन कुरा त आफ्नो सन्तुलित आहार, आफ्नो तौललाई सन्तुलित राख्ने, सधैँ व्यायाम गर्ने र खाना धेरै नखाने हो भने धेरै बाथहरूबाट चाहिँ बच्न सकिन्छ। जस्तै घोडा खिनी एक किसिमको बाथै त नभनौँ, घोडा खिनी समस्याबाट पनि बच्न सकिन्छ। र कुनै कुनै बाथहरू चाहिँ लामो समयसम्म बिरामी भएपछि देखिने भनेको कुनै सङ्क्रमण छ भने समयमै उपचार गर्नुभयो भने पनि कति बाथहरूबाट सायद जोगिन सकिन्छ। यसको उही रामबाण जस्तो यस्तो गरेमा बाथै हुँदैन भन्ने त छैन, तर स्वस्थकर जीवन जिउँदाखेरि चाहिँ बाथ हुने चान्स कम हुन्छ।
जस्तो यहाँले भन्नुभयो सङ्क्रमणबाट पनि हामीलाई बाथ हुन्छ भन्नुभयो होइन, कस्तो खालको त्यो सङ्क्रमणबाट चाहिँ हामीलाई कस्तो खालको बाथ हुन्छ, नेपालमा कस्तो कस्तो बाथहरू भेटिएको छ डाक्टर साहब, यसको बारेमा बताइदिनु।
जस्तै अहिले हाम्रो अनुभव अनुसार र विश्वभरिको अनुसन्धानले पनि के देखाउँछ भन्दा यो कोभिड पछि कुनै किसिमको जस्तै भास्कुलाइटिस र मायोसाइटिस भन्ने बात चाहिँ बढेको छ कि भन्ने देखिन्छ। त्यस्तै गरी कसैलाई चाहिँ अब निमोनिया भइराखेको छ भने आम बात कहिलेकाहीँ फोक्सोबाट सुरु हुन्छ भन्छन् हैन, चुरोट खाने मान्छेको फोक्सोबाटै सुरु हुन्छ भन्छन्। त्यो सङ्क्रमणबाट समयमै बच्न सकियो भने पनि केही हदसम्म कन्ट्रोल हुन्छ।
जस्तो अघि यहाँले भन्नुभयो कि महिलाहरूमा चाहिँ यो गर्भावस्था पछाडि चाहिँ बाथरोग आउन सक्छ भन्नुभयो होइन, त्यो चाहिँ हामीले समयमै त्यसलाई आइडेन्टिफाई गरेर उपचार पायौँ भने त्यो लामो समयसम्म नजान नै सक्छ कि सक्दैन डाक्टर साहब?
त्यो पछि निस्केको बाथमा चाहिँ महिलाहरूको हकमा कुनै बाथ चाहिँ प्रेग्नेन्ट हुँदा शिथिल भएर जान्छ, जस्तै रिमेटोइड आर्थराइटिस आम बाथ चाहिँ प्रेग्नेन्सीको बेला झन् घटिदिन्छ अनि डेलिभरी भइसकेपछि बढ्छ। त्यो भनेर प्रेग्नेन्सीको बेला दबाई खान छोड्नु भएन हो। कुनै कुनै दबाईहरू प्रेग्नेन्सीको बेला खानु हुँदैन, डक्टरलाई भेटेर प्रेग्नेन्सीको बेला खान मिल्ने सेफ दबाई कुन छ त्यो खानु पर्यो। कुनै कुनै बाथ चाहिँ प्रेग्नेन्सीको बेला बढ्छ, जस्तै सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिस। अब त्यो बेलामा चाहिँ आफूले यो प्रेग्नेन्सी हुनु यदि पहिल्यै छ भने प्रेग्नेन्सी हुनुभन्दा अगाडि 6 महिनासम्म चाहिँ कम्प्लिट कन्ट्रोल भएको छ बाथ र प्रेग्नेन्सीको बेलामा पनि डक्टरको निगरानीमा बसेर कम्प्लिट कन्ट्रोल गर्नु भएको छ भने चाहिँ पोस्ट प्रेग्नेन्सीमा त्यति दुःख दिँदैन भन्ने छ। तर प्रेग्नेन्सीको बेला नै यस्तो यस्तो गर्यो भने पछि बाथै कन्ट्रोल हुन्छ भन्ने त छैन। तर यदि कसैलाई बारम्बार गर्भपतन भएको छ अथवा प्रेग्नेन्ट हुँदाखेरि जिउहरू दुख्छ, हातखुट्टा सुन्निन्छ, गाला रातो हुन्छ, मुखभरि घाउ आउँछ मुखभित्र भनी चाहिँ त्यस्तो पेसेन्टले गएर मलाई कतै बाथ छ कि भनेर जचाउँदाखेरि चाहिँ राम्रो, पछि अरू अङ्गमा असर नगर्दै दबाईले कन्ट्रोल गरियो भने चाहिँ ठुलो क्षतिबाट बच्न सकिन्छ।
नेपालको कन्टेक्समा नि कुरा गरौँ हामी होइन, हाम्रो चाहिँ यो बाथमध्ये नै हाम्रो कुन चाहिँ अङ्गमा लागेको बाथ या देखिएको बाथ चाहिँ अलिक बढी रिस्की हुन्छ डाक्टर साहब? यो चाहिँ यसलाई औषधिले पनि कन्ट्रोल गर्न अलिक गाह्रो भएको।
बढी चाहिँ भास्कुलाइटिस र सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिस भन्ने बाथहरू, जस्तै फोक्सो बाथ पार्टिकुलर भन्दा पनि यदि फोक्सो, कलेजो, मुटु र दिमागमा, किडनीमा असर गरेको छ कुनै पनि बाथले भने त्यो अलिकति कडा हुन्छ र त्यस्तोहरूमध्ये सबैभन्दा यो ठाउँमा बढी असर गर्ने चाहिँ सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिस भन्ने, जुनले किडनीमा बढी नै असर गर्छ, अनि मायोसाइटिस मांसपेशी र फोक्सोमा असर बढी गर्छ है। अनि त्यो बातहरू चाहिँ अलिकति हाम्रो बुझाइमा पनि र हामीले देखेको पनि अलिकति क्रिटिकल भएर आउँछ। हो
खान जान्यो भने रोग कम हुन्छ, खान जानेन भने चाहिँ रोग बढी लाग्छ भनिन्छ डाक्टर साहब।
हो
कस्तो खानेकुराहरूले चाहिँ बाथलाई अलिकति बढावा दिन्छ या बाथलाई अलिकति नियन्त्रणमा राख्न लाउँछ, त्यस्तो खानेकुराहरूको बारेमा पनि जानकारी गराइदिनु।
हो। खानेकुरा त खास हामी 3-4 छाक खाने भन्छौँ। हामी एक छाकभन्दा बढी खान जन्मेको प्राणी नै होइन। पहिलाको हाम्रो इतिहासलाई हेर्नुहुन्छ भने पनि र हाम्रो ग्रन्थहरूलाई हेर्नुहुन्छ भने पनि बिहान उठेर नुहाइधुवाइ गरेर पूजाआजा गर्दाखेरि 10 बज्ने र साँझ 4 बजेपछि खाना नखाने गर्दाखेरि चाहिँ 18 घन्टा, 16 देखि 18 घन्टाको फास्टिङ बस्दो रहेछ। त्यो नै एकदम राम्रो खाने चलन हो। अहिले त सरप्लस भएर हामीले बिहान उठ्ने बित्तिकै पनि खान्छ। पहिला त यो खाना नपाएर शिकार गरेर ल्याएर अनि 2-3 दिनको छाक टार्नुपर्ने र 2-3 दिन खाना नपाउने, त्यति बेला चाहिँ यी क्रोनिक रोगहरू चाहिँ अलिक कम थिए। र मेरो आफ्नो बुझाइ र धेरै लिट्रेचरले पनि के भन्छ भन्दा हामी निश्चित खानेकुरा खान जन्मेको हो र त्यो 50 वर्षमै खाएर सकायो भने धेरै रोग लिएर छिटो मर्नुपर्छ। त्यही 50 मुरीलाई 90 वर्ष पुऱ्यायो भने चाहिँ रोगै नलागी आयुले गर्दाखेरि मरिने चान्स धेरै हुन्छ। त्यस्तै अब कुन कुन खानेकुराले कुन बाथ गराउँछ त भन्नुहुन्छ भने खानेकुरासँग डाइरेक्ट सम्बन्ध राख्ने चाहिँ एउटा युरिक एसिडको गाउटको बाथ हो हैन। त्यस्तै गरी मोटो मान्छेहरूलाई गोडा सुन्निने हुन्छ र हाम्रो शरीरको बोसोले पनि सुजन निम्त्याउने र दुखाइ निम्त्याउने तत्त्व निकाल्छ। त्यसैले गर्दाखेरि मोटो मान्छेहरूमा बाथ हुने चान्स धेरै हुन्छ। दुब्लो मान्छेहरू धेरै बाँचेको देख्छौँ हामीले पनि हेर्दा, 84 काटेकाहरू प्राय दुब्लै मान्छेले काटेको देख्छौँ, जो सुरुबाटै दुब्लो थियो, कम खान्थ्यो। कम खाने मान्छेलाई रोग पनि, कुनै पनि रोग, बाथ मात्रै नभनौँ, कुनै पनि रोग कम लाग्छ।
अब हाम्रो लाइफस्टाइल पनि अलिकति बिजी लाइफस्टाइल छ होइन, एक्सर्साइज गर्नु हुँदैन, अब पहिला हिँडिन्थ्यो, अहिले हिँड्ने मान्छेहरूको कमी छ भनेपछि बाथरोग चाहिँ बढी जस्तो कस्तो खालको काम गर्ने या कस्ता व्यक्तिहरूलाई चाहिँ अलिक बढी ट्रिगर गर्दो रहेछ डाक्टर साहब?
हजुर, हो। बाथ जति एक्टिभ भयो त्यति बाथ शिथिल अवस्थामा बस्छ भनिन्छ। जस्तै ढाडको बाथहरू आर्मीहरूमा चाहिँ एकदम पछाडि गएर, आर्मी पुलिसहरूमा चाहिँ एकदमै पछाडि गएर देखिने गरेको छ र त्यही ढाडको बाथ चाहिँ अरू सामान्य मान्छे जो कुर्सीमा बसिरहेर काम गर्छ अथवा सेडेन्टरी लाइफस्टाइल छ त्यस्तोमा चाहिँ छिटो देखिन्छ। र हाम्रो बुझाइ पनि के छ भन्दा हायर इकोनोमिक स्ट्याटस भएको मान्छेहरूलाई गाउट भन्ने बात एकदमै धेरै छ र लोवर सोसियो इकोनोमिक स्ट्याटस भएको मान्छेहरूलाई चाहिँ यो आम बात, एसएलई, सायद उहाँहरूले सुरुमै चेक गराउन नपाएर पनि होला, यी बातहरू बढी छ। र हामी नेपालको भौगोलिक हिसाबले गर्दा पनि होला यो घोडा खिने समस्या चाहिँ नेपाली धेरैमा छ। उकालो ओह्रालो हिँड्यो, फेरि हाम्रो बानी के छ भन्दा वर्षौँ लगाएर कमायो अनि त्यसपछि 5 तला घर बनायो, टुप्पोमा मन्दिर राख्यो, तल मैरी राख्यो, बिहान साँझ मन्दिरमा पूजा गर्न तल र माथि गर्यो, मैरीमा पूजा गर्न तल र माथि, अनि किचन माथिल्लो तलामा। अब फेरि घरै बनाएपछि त माथि बसौँ भन्ने, माथिको भाडा दिउँ भन्ने हुँदैन, माथि बसौँ भन्ने हुन्छ। त्यो भएर घोडा खिने समस्या चाहिँ हामीले आफैले निम्त्याएको एउटा नेपालीहरूमा धेरै देखिएको समस्या छ।
सो यो बाथरोग हुनेहरूको अब धेरै अहिले धेरै अलिकति 50-60 कटेका वृद्धहरूमा चाहिँ बढी गुण, पुरुषको तुलनामा पनि महिलाहरूमा बढी देखिन्छ। डाक्टर साहब, बाथरोग भएकाहरूलाई चाहिँ कहिलेकाहीँ घुँडा फेर्नुपर्ने अवस्था आयो भने फेर्न मिल्छ कि मिल्दैन?
मिल्छ। यदि बाथले नै खियाएको हो भने बाथलाई पहिला कम्प्लिट कन्ट्रोल शिथिल राखेर मात्रै गर्नुपर्छ, होइन बाथले नखियाएर जस्तै यही तल र माथि 5 तला तल र माथि गरेर खियाएको भने चाहिँ फेरेर राम्रो आउटकम छ। मेरो आमाको आफैले पनि फेरिदिएको छु, उहाँले पनि सुरुमा मान्नु भएन, माथि मन्दिर गराउने भन्नुभयो, तल र माथि गर्दा गर्दै उहाँको घोडा पनि खिएर अहिले मैले फेरेको 1-1.5 वर्ष हुन थाल्यो, अहिले त 6-7 किलोमिटर मजाले हिँड्नुहुन्छ।
एकचोटि बाथरोग लागेपछि आजीवन नै औषधि खानुपर्छ, यसले छोड्दैन भन्ने पनि बुझाइ छ डाक्टर साहब, यसमा कतिको सत्यता छ कि त्यस्तै नै हो?
हो,
यो एकचोटि देखेपछि हामीले बाँचुन्जेलै खानुपर्ने औषधि?
कुन बाथ हो त्यसमा फरक पर्छ। जस्तै रिएक्टिभ आर्थराइटिस छ भने त 6 महिनामा आफै पनि जान्छ, 6 महिनामा दबाईले पनि लिएर जान्छ। तर सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिस छ भने चाहिँ हामीलाई छोडेरै चाहिँ जाँदैन, सर्टेन टाइम पिरियडलाई शिथिल भएको हुनसक्छ। दबाई छोडेपछि पछि त्यस्तै स्ट्रेस भयो, सङ्क्रमण भयो, प्रेग्नेन्सीको बेला फेरि उकल्जेर आउन सक्छ। त्यो आउँदाखेरि चाहिँ प्रत्येक फेर आउँदाखेरि त्यसले ड्यामेज छोडेर जान्छ। त्यो भएर आउन नदिनु नै बुद्धिमानी हो। कुनै कुनै दबाईहरू त यति राम्रो छ, हामीले खाने भातको जति साइड इफेक्ट छैन। युरिक एसिडको सबैको बुझाइ के छ भन्दा यो भातको दबाई त एकदमै कडा हुन्छ, बरु नदुख्ने दबाई खाएर बस्ने। नदुख्ने दबाईको ठ्याक्कै हामीसँग रिसर्चको ब्याकअपमा डेटा त छैन, तर नदुख्ने दबाईले बाथको दबाईले भन्दा 10-15 गुणा बढी हानि गर्छ है। नदुख्ने दबाई खाएर बसिरहनुभन्दा कुन किसिमको बाथ हो छुट्याएर दबाई खानु धेरै बुद्धिमानी हुन्छ। किन पनि बुद्धिमानी हुन्छ भन्दा त्यो बाथको दबाई नखाएर बाथलाई बढ्दै जान दियौँ भने त शरीरको कुनै पनि अङ्गमा असर गर्छ। त्यो भएर पछि हार्ट फेल भइसकेपछि, फोक्सोले मुटुमा हानेर प्रेसर बढिसकेपछि थैया खाएको भए हुने रहेछ भन्नुभन्दा त खानु धेरै नै बुद्धिमानी हुन्छ। र डाक्टरले त बाथरोगका बिरामीहरूलाई फलोअपमा बोलाउनुको कारण नै त्यही दबाईको साइड इफेक्ट छ कि अथवा बाथको स्थिति के छ भनेर हेर्नको लागि हो। संसारमा भएका कुनै पनि दबाई दुधले धोका त छैनन्, साइड इफेक्ट त हुन्छ, तर दबाईले गर्ने साइड इफेक्ट र यो रोगले गर्ने हानि जोग्दाखेरि 90% रोगले गर्ने हानि हुन्छ भने 10% जति दबाईले गर्ने नकारात्मक असरहरू पनि हुन सक्छ।
सो चिसो मौसममा चाहिँ धेरै बाथका रोगीहरू अलि बढिरहेका, उनीहरूलाई अलिकति गाह्रो भएको देखिन्छ भने त्यसको तुलनामा यो गर्मी मौसममा अलिक कम जस्तो देखिन्छ डाक्टर साहब। खासमा चाहिँ के हो, जाडोमा चाहिँ किन बाथलाई अलिक बढी गाह्रो हुने हो र यो गर्मी मौसममा चाहिँ अलिक कम हुने हो, के हो, यसको बारेमा नि क्लियरिफाई गरिदिनु।
हो, यो जाडो मौसममा के भइदिन्छ भन्दा यो हाम्रो जोर्नीको प्रेसर बढ्न जान्छ बाहिरको एटमोस्फेरिक प्रेसरभन्दा। त्यो भएपछि यो तन्किन्छ, झेल्ली तन्किन्छ, त्यो हुँदाखेरि दुखाइ बढ्ने हो। बाथ आफैमा नबढेको हुनसक्छ र जाडोको बेला यो प्रत्येक जोर्नीहरूमा हाम्रो लिक्विड हुन्छ, त्यो लिक्विडको घनत्व पनि बढेको हुन्छ। त्यसले गर्दाखेरि त्यो स्ट्रेस हुँदाखेरि दुखाइ बढ्ने हो। तर कुनै कुनै बाथहरू जस्तै सिस्टमिक स्क्लेरोसिस बार्ने बाथ चाहिँ साँच्चै नै जाडोमा बढ्छ र यो दुखाइ चाहिँ सबै दुखाइ हामीलाई जाडोमा कुइना ठोक्कियो भने झनन्न धेरै दुख्छ, त्यही कुइना गर्मीमा ठोक्किँदा अलि कम दुख्छ। त्यस्तै नै हो, बाथमाको दुखाइ बढेको हो, रोग नबढेको हुनसक्छ। त्यो भन्दैमा जाडोको बेला दुखाइ बढ्यो भनेर बाथको दबाई बढाइहाल्ने होइन। सर्टेन टेम्परेचरहरू जस्तै तातोबाट छिट्टो जाडोमा टेम्परेचर चेन्ज हुनु भएन। तपाईँ बाहिरबाट चिसो हात लिएर आउनु भएको छ भने डाइरेक्ट आगोमा ताप्नु भएन, पहिला आमपिटमा राखेर यसलाई अलिअलि तातो गराएपछि आगो ताप्नुभयो, हिटर ताप्नुभयो भने जाडोमा बाथ बढेर त्यति जाँदैन।
सुरुमा चाहिँ मलाई बाथ हो कि भनेर शङ्का लाग्यो भने हामीले के टेस्ट गर्दा चाहिँ थाहा हुन्छ डाक्टर साहब? सामान्य मान्छेले पनि मलाई अब कुनै न कुनै रूपमा, किन त हजुरले भन्नुभएको लक्षण त कुनै न कुनै रूपमा सबैलाई प्राय भएकै जस्तो देखिन्छ होइन, हामीले के के टेस्ट गऱ्यौँ भने चाहिँ मलाई बाथ छ कि छैन भनेर थाहा पाइन्छ सुरुमा?
हजुर हजुर हजुर। यो त्यस्तो ठ्याक्कै यही टेस्ट गर्दा बाथ रोग ट्याक्कै थाहा हुन्छ भन्ने त छैन, कुन बाथ हो त्यसमा भर पर्छ। र सजिलो उपाय चाहिँ के भन्दा तपाईँहरू बस्दा र राति सुतेर उठ्दा जिउ कक्रक्क जाम भएको छ र त्यो जाम चाहिँ अहिले जस्तै खुलेर आउन 1 घन्टा जति लाग्छ भने त्यो बाथ हुने चान्स एकदम धेरै बढेर जान्छ। त्यस्तो केसहरूमा सानो टेस्ट जस्तै सिआरपी भन्ने हैन, अनि सिबिसी, इएसआर भन्ने टेस्टहरूमा बढेको छ अथवा कोशिकाहरू कुनै घटेर गएको छन् र इएसआर सिआरपी बढेको छ भने चाहिँ ए यो बाथ हुनसक्छ है, तर कुन किसिमको भन्न चाहिँ पार्टिकुलर जाँच नै गर्नुपर्छ। सबै जाँच एकैचोटि 200वटै बाथका जाँच गरेर सकिँदैन, कसैले पनि सक्दैन, निकै महँगो पर्न जान्छ। बाथको जाँचहरू चाहिँ महँगो छ, तर उपचार आफैमा त्यति महँगो छैन। र अहिले हामी जनशक्ति नेपालमा चाहिँ विश्वको कुनै पनि ठाउँमा उपचार हुने बाथ रोग नेपालमा उपचार गर्नलाई सक्षम छौँ। हो, कुनै कुनै दबाईहरू हाम्रोमा अझै आइसकेको छैन, त्यो भित्राउनलाई हाम्रो लेभलबाट हामीले कोसिस पनि गरिरहेको छौँ। जस्तै अहिले पाटनमा रिलिफ फन्ड भनेर एउटा लगभग 40,000 जति पर्ने सुई हुन्छ बाथको, त्यो हामीले फ्रीमा पनि दिइरहेछौँ स्पोन्डाइलो आर्थराइटिस भन्ने बाथहरूमा। त्यसै गरी अब पछि बिस्तारै त ती दबाईहरू बाहिर पाउने दबाईहरू पनि नेपालमा आउलान्, तर कुनै पनि बाथ त्यस्तो महँगो छैन। जाँच अब के टेस्ट गर्ने, कहाँ गएर गर्ने, अब कुनै त्यही फाइनेन्सियल गेनकै लागि खोलेका कुनै इन्स्टिट्युट छन् भने त त्यहाँ जाँच गर्दाखेरि अलि महँगो पर्न जान सक्छ। त्यही जाँच फेरि सरकारी हस्पिटलमा गर्दा अझ सस्तो पर्न जान सक्छ, त्यही बिमामा गऱ्यौँ भने झन् सस्तो पर्न सक्यो। तर हामी सक्षम छौँ यो सबै जाँचहरू गर्नलाई र कुनै पनि बाथहरू उपचार गर्नलाई। हामीले पाटनमै पनि दिनमा 80वटा जति कोटा हुन्छ हाम्रो, दिनमा 80वटा जति नेपालभरिका बाथ रोगहरू हेरिरहेको हुन्छ।
अहिले चाहिँ कस्तो छ भने डाक्टर साहब, अघि हामीले कुरा गऱ्यौँ घुँडा खिएको होइन, त्यो घुँडा चाहिँ फेरि अर्को कारणले नै खिन्छ भने हड्डीको कारणले, अनि ब्याक पेनकै कुरा गरियो होइन, त्यो चाहिँ अब नसा च्यापेर पनि हुन्छ भनिन्छ होइन, त्यो विभिन्न अलिकति लक्षणहरू अलिकति यसको हो कि उसको हो भनेर पनि मान्छेलाई त्यो पत्ता लगाउनै गाह्रो परिरहेको हुन्छ कि त्यो अवस्थामा चाहिँ ठ्याक्कै यस्तो खालको दुखाइ भयो, यस्तो खालको चाहिँ घुँडा खियो या भयो भने चाहिँ बाथ भयो, होइन भने अर्को हड्डी सम्बन्धी समस्या, त्यो थाहा पाउन सकिन्छ डाक्टर साहब?
हो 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 गाह्रो, हजुर, सकिन्छ सकिन्छ। तपाईँलाई त्यही निष्क्रिय हुँदाखेरि अथवा 1 घन्टा जति बसेर उठ्दाखेरि यो दुखाइ बढेको छ अथवा रातिमा दुखाइ बढेर जान्छ भनी चाहिँ त्यो बाथ हुने चान्स हुन्छ। तर तपाईँले दिउँसभरि काम गर्नुभयो, आज धेरै हिँड्नु पर्यो अथवा कुप्री परेर काम गर्नुभयो र त्यस्तो बेला दुखाइ बढेर गयो भने चाहिँ त्यो हड्डीको कारण अथवा खिने कारण, उमेर हदले आउने डिजेनेरेटिभ चेन्जहरूले गर्दा हुनसक्छ।
यो एकदम भेग विषय, 200वटा बाथ भनेपछि त त्यो धेरै ठुलो रोग हो।
एकदम।
यसको विषयमा चाहिँ सरकारले त्यो जस्तो हेल्थ क्याम्पिङ गर्ने, ग्रामीण भेगमा गएर यसो चेक जाँच गर्ने छ कि छैन, कस्तो खालको छ भने त्यस्तो स्टडीहरू चाहिँ हुने गर्छ कि गर्दैन डाक्टर साहब बाथको विषयमा चाहिँ?
गर्छ। हामीले पढ्दै गर्दा पाटन हस्पिटलमै पढ्दै गर्दाखेरि चाहिँ हामी प्युठान हस्पिटलमा गएको थियौँ र त्यहाँ 15 दिन बसेर त्यहाँको ग्रामीण भेगहरू सबैतिर बाथरोग स्क्रिनिङ गरेर कपकोड भन्ने एउटा स्टडी छ, यो धेरै देशहरू मिलेर गरेको हो। त्यसमा हाम्रो कन्ट्रिब्युसन पनि, पाटन हस्पिटलको कन्ट्रिब्युसन पनि छ। त्यो गर्ने गरेका छौँ। त्यही आँकडा अनुसार नै लगभग लगभग 30% जस्तोमा छ भन्ने हो। तर यो एकजनाले गरेर सम्भव छैन र एउटा इन्स्टिट्युटले गरेर सम्भव छैन। यसमा सरकारले पनि दायित्व बोध गर्नुपर्छ। सरकारलाई अहिलेसम्म बाथरोग विशेषज्ञको कुनै पनि कोटा खुलाउनुपर्छ भन्ने नै थाहा छैन। अहिलेसम्म कुनै पनि लोकसेवामा आजसम्म बाथरोगको लागि सिट खुलेकै छैन। सायद पहिला बाथरोग विशेषज्ञहरू एकदमै कम हुनुहुन्थ्यो, कुनै पनि दुखाइलाई अरू हिसाबले हेरिन्थ्यो या के हो। अहिले हामी यो जनशक्ति उत्पादन पनि गर्न सक्षम छौँ। अहिले हाम्रो पाटन हस्पिटलमै पनि 2 जना फेलोसिप गर्दै गर्नुभएका डाक्टर साहबहरू हुनुहुन्छ। यस्तै गरी सबै ठाउँमा गराएर सक्दो छिटो यो बाथरोग विज्ञहरू चाहिँ निकाल्न जरुरी छ। किन भन्दा 30% पपुलेसनलाई हुने बाथ, तर 30 जना पनि देशमा जनशक्ति नहुनु त त्यो अन्याय हो। यो हजुरहरू मार्फत नै सरकारले पनि केही पहल गरोस्, अरू ठाउँमा पनि यो बाथरोगका सिटहरू बढाओस् र बाथरोगको स्क्रिनिङ गरेर प्रपर उपचार गर्ने। अनि यो बाथरोगको अचम्मको कुरा चाहिँ बाथरोग यति दीर्घ रोग हो, तर यो दीर्घ रोगभित्र पारेर सरकारको सुविधा हाम्रो बाथरोग बिरामीहरू कसैले पनि पाएको छैनन्। जस्तै किडनीको बिरामीहरूले सर्टेन एमाउन्ट पाउँछन्, मुटुको बिरामीले सर्टेन एमाउन्ट पाउँछौँ। झन् बाथरोगले त शरीरको कुनै पनि अङ्गमा असर गर्छ। हाम्रा बिरामीहरूले पनि त्यो सुविधा पाउनु पर्यो भन्ने लाग्छ हामीलाई।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
अब छोटो समयमा धेरै कुरा पनि गर्न भ्याइएन। यो जति पनि बाथरोगहरूबाट पीडित हुनुहुन्छ या होइन, अब जसलाई पनि जुनसुकै समयमा लाग्न पनि सक्ने भयो, 200 वटामा एउटा न एउटा त पक्कै लाग्ला होइन।
हजुर हजुर
चाहिँ यसबाट चाहिँ हामीले कसरी बच्ने, कस्ता कस्ता उपायहरू अपनाउने, यसको बारेमा पनि बताइदिनु।
हजुर। यही गरेर ठ्याक्कै कहिले पनि बात हुन्न भन्ने त छैन। सन्तुलित आहार खाने, सकेसम्म कम खाने, पानी प्रशस्त खाने, आफ्नो ओजन सन्तुलित राख्ने र यी मैले भनेका लक्षणहरू देखियो भने तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा गएर देखाउने र त्यहाँको डाक्टरलाई बाथको शङ्का लाग्यो भने तुरुन्त बाथरोग विशेषज्ञलाई देखाउने। किन भन्दा WHO को आँकडा अनुसार पनि 30% टोटल पपुलेसनमा कुनै न कुनै किसिमको दुखाइ अथवा बाथ हुन्छ उसको जीवनकालभित्र भन्ने छ। त्यो सबै बाथरोगकोमा एकैचोटि आएर त त्यो थेग्न पनि सकिँदैन होइन। तर हाम्रो डाक्टरहरू एकदमै सक्षम छन् बाथ हो कि होइन भनेर छुट्याउनलाई।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। यो कुरा म यहाँ राखेर सम्बन्धित निकायसम्म पनि पुगोस् र हाम्रा बाथका बिरामी छन् उहाँहरूलाई पनि फाइदा पुगोस् भन्ने आशा राख्छु। हस्त नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।